हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सदा चाहिँ नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। सनिसा र म हाम्रो चाहिँ आज मुकबाङ रहेको छ। मुकबाङमा चाहिँ चटपटे, चिजबल अनि यो पानीपुरी अनि करेन्ट चाउचाउ छ। हामी यहाँ छ कि पर्दैन त्यो त उनीहरूलाई हो कि रहेको छ।
त्यो छोरी कहाँनिर छोरी
अब चाहिँ हामी स्टार्ट गर्छौँ, अन्तिमसम्म हेरेर साथ दिनु होला। ल सनिसा स्टार्ट। ल के खान्छस्? खा खा क्या मिठो पिरो।
मैले बनाएको नि।
करेन्ट कस्तो खायो? 2 PM हो अघि नै करेन्ट भिज्यो।
भिज्यो।
यसको बास्ना खासै मन पर्दैन क्या। चटपटे मिठो आयो।
अस्ति नै मिठो भएको थियो।
लास्टै अमिलो पानी। एउटा केही उनीहरूले ल्याइएन छ क्या।
मुकबाङमा इन्भल्भ गराइने भनेर रिसेर फुल लिएर गएछ। त्यसलाई मैले अस्ति नै हो कि मुकबाङ गरम गरम भनेको थियो, अल्छी गर्ने पार्दैन पार्दैन भनेको थिएँ। आज यो आएर गरम रिसेर फुल्ली छे। चटपट त्यसलाई दिएको होइन।
खानुभएको क्या ठिकै।
पानी खानु धेरै खान सकिन्न कि, त्यही भएर त हो नि अगाइसक्यो अरे यो। तँलाई मैले एउटा क्वेसन सोध्छु है,
दानपार
त्यसको उत्तर मलाई दिनु। पछि म एक्लै गर्छु मुकबाङ, यिनीहरूले अगाइहाल्छन्। भन्छ
खासै मिठो भएन।
टुप्पियामा खासै मिठो हुन्न क्या। सुन, सूर्य होइन बिहानमा झुल्किन्छ भने मान्छेले कहिले झुल्किन्छ? ल भन त्यसको एन्सर।
सूर्य मान्छे मान्छे पछि
सूर्य बिहानमा झुल्किन्छ भने घाम के घाम, मान्छेले कहिले झुल्किन्छ? ल भन त्यसको एन्सर चाहिँ मलाई सोच्न।
खाने बेला
होइन, अझै दुईचोटि चान्स। भन भन भन,
मुख धुने बेला।
आएन भने आएन भन।
आमा।
गर्मीको बेलामा, मच्छर आएको बेलामा। बुझिस्? जस्तै झुल्किन्छ नि त झुल, त्यही हो। ल फेरि अर्को है, पाल्पा जिल्ला होइन कुन प्रदेशमा पर्छ? दसैँ पनि त अहिले सिदिने नि त, भन।
पाल्पा जिल्ला के
कुन प्रदेशमा पर्छ? 10मा पर्ने गाइजले हो मिलो।
लुम्बिनी।
अर्को सोध्छु, अर्को सोध्छु है।
देशको प्रधानमन्त्री को होला भन्? खान लाग्यो भन्। भन् भन् भन्। खानेको सर मैले गिलासै ल्याइनँ, कति धेरै भयो है।
पानी पर्दैन।
घन्टा खलास भयो। मुकबाङ गर्न सक्ने अरू यति खान्छन् एक्लै। साइड कहाँ खाइदिएपछि बढी भयो भन।
नआएको खाइदिनु भएन।
होइन गाइज, हामीलाई चाहिँ धेरै भयो, अब हामी खान सक्दैनौँ, खान सक्दैनौँ भन्दै खान्छु। यो चाहिँ अब बहिनीको भागमा, बहिनीलाई पाइल्स छ नि त,
त्यही
पाइल्स छ, त्यही भएर त्यसलाई धेरै पिरो खान दिन्नौँ क्या हामी।
बहिनीलाई बोलाउनु।
रिसाकी छ त्यही पनि। हाम्रो मुकबाङ चाहिँ आजलाई यति हो। फेरि म अब एक्लै ल्याउँछु मुकबाङ, यसले सक्दिनँ कि दुईजना पनि अटाउँदा पनि अटाएनौँ योमा। के अरे अब भोलि त ल्याउँदिनँ, खान सक्दिनँ धेरै पिरो खाने फेरि बाबुलाई असर हुन्छ क्या।